कतिजना जानुहुन्छ अरुको घरमा गएको गए, साँझ पनि उसकै घरमा, बिहान पनि उसकै घरमा। वचनले के भन्छ तपाईँलाई थाहा छ? अरुको घरमा गएको गए गर्ने, फुर्सद भयो फात्तै अर्काको घरमा, फुर्सद भयो ट्याप्पै अरुको घरमा। जब तपाईँ आफ्नो घरमा बस्नुहुन्न नि, तपाईँको घरमा आशिष हुँदैन। मान्छे नभएको घरमा प्रभुले कहिले पनि आशिष दिनु हुँदैन। जब तपाईँ बढी अरुको घरमा जानुहुन्छ नि, तपाईँले आशिष त्यसको घरमा लाँदै हुनुहुन्छ प्रिय। त्यो घरमा तपाईँले आफ्नो आशिषहरू त्यो घरमा दिँदै हुनुहुन्छ। तपाईँले हितोपदेश 25:17 हेर्नुभयो भने त्यो के भनेको छ? आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जा, धेरै गइस् भने त्यसले तँलाई घृणा गर्छ। हेर्नुहोस् त कस्तो कुरा भनेको छ यहाँ। आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्रै जा, धेरै गइस् भने त्यसले तँलाई घृणा गर्छै गर्छ। गर्छ कि गर्दैन? गर्छ। त्यसकारण होसियारी हुनुहोस्। मैले यो कुराहरू भन्दै गर्दाखेरि तपाईँहरूलाई जाँदै नजानुहोस् त भन्न खोजेको होइन नि, जानुहोस् कहिलेकाहीँ, तर धेरै तपाईँ जानुभयो भने उसले तपाईँलाई अवश्य पनि घृणा गर्छै गर्छ। अनि परमेश्वरका छोराछोरी कसैले घृणा गर्ने होइन प्रियहरू, सबैले आदर गर्ने छोराछोरी हामी बन्नु पर्दछ। हालेलुया।
हालेलुया।
एकदम यो कुरालाई गम्भीर रूपमा लिनुहोस्। र श्रीमान श्रीमती अरुको घरमा जब जानुहुन्छ नि, तपाईँ ख्वासै पारेर भित्र नपस्नु न। कतिजना तपाईँ ख्वासै पारेर अर्काको घरभित्र पस्नुहुन्छ, बहुत गलत गर्दै हुनुहुन्छ। ख्वासै घरभित्र पस्ने बानी जस्तो गलत बानी केही पनि होइन। भित्र के गर्न लाग्छ तपाईँलाई थाहा हुन्छ? बाहिरबाट थाहा हुन्छ? फेरि किन ख्वासै घरभित्र पस्नु? यो कुरा बहुत गलत हो। क्रिस्चियन भइसकेपछि पहिला बाहिरबाट बोलाउनुहोस्, मान्छे छ कि छैन, अनि जब उसले तपाईँलाई आउनुहोस् भनेपछि मात्रै भित्र जानुहोस्। तपाईँ ख्वासै भित्रै जाँदै गर्दाखेरि बाहिर बस्नुहोस् भनिदियो भने के गर्नुहुन्छ? बाहिरै बस्नुहोस् म आउँछु भनिदियो भने के गर्नुहुन्छ? काहीँ पनि बाइबलले कस्तो मजाको कुरा गर्छ क्या, कतिचोटि मलाई यस्तो मजा लाग्छ कुरा वचनहरू पढ्दै गर्दाखेरि। त काहीँ गइस् भने उच्च स्थान नखोज भनेको छ बाइबलले, आदर नखोज भन्छ, सिधै गएर सोफामा नबस भन्छ। किनभने तँभन्दा ठुलो व्यक्ति त्यो सोफामा बस्नको लागि आउँदैछ कि फेरि तँलाई तल बस्नु पर्ला। यस्तो मजाको कुरा गर्छ परमेश्वरको वचनले। हेर्नुहोस् त, पहिला गएर तल बस, अनि त्यो व्यक्तिले भन्नेछ तँलाई माथि बस। कति राम्रो कुरा हेर्नुहोस् त। अनि कुनै व्यक्तिले तपाईँ तल बस्दै गर्दाखेरि माथि आउनु न भन्यो भने कति राम्रो भयो। माथि बस्दै गर्दाखेरि तपाईँ यहाँ बस्ने होइन, यहाँ अर्को व्यक्ति आउँदै हुनुहुन्छ, तपाईँ तल बस्नुहोस् भन्यो भने के होला? त्यस कारणले गर्दाखेरि आज क्रिस्चियनहरूले कसरी जीवन जिउने एकदमै जान्न जरुरी छ प्रियहरू। हामीले कसरी जीवन जिउँदा राम्रो हुन्छ, हामी कसरी असल व्यक्ति हामी बन्न सक्छौँ अरूको अगाडि, यी कुराहरू कहिले नबिर्सिनुहोस्। यो तपाईँको जीवनमा यति महत्त्वपूर्ण कुरा हो भने तपाईँलाई तल होइन, यो कुराले माथि राख्छ। हालेलुया।